देश बर्बाद भयो। अन्योलमा हामी बसिरहन चाहँदैनौँ। एउटा डिसिजन हामीलाई चाहिन्छ।
हाम्रो राजा हाम्रो देश पुरानो भगवानको दर्शन गर्नु।
यादवलाई त अनि राष्ट्रपति रामवरण यादव भएकै थिए, अनि फेरि राज संस्था चाहियो भनेर किन आउनुभयो?
हो, राज संस्था अब त
यादव राष्ट्रपति भएका थिए, फेरि तपाईँलाई राज संस्था चाहियो?
यो असलवादी अपराधी नेतालाई हामीको चाहना छैन।
सबै कुरोको दुःख छ।
सबै कुराको दुःख छ।
हजुर हजुर, सबै थोकको दुःख छ।
राज संस्था फर्कियो भने, राजाले यो देशको नेतृत्व लिए भने के ती दुःख, हाम्रा दुःख अन्त्य हुन्छन् भन्ने लाग्छ तपाईँ?
जनता अन्तै हुन्छ, स्योरै अन्तै हुन्छ
अन्त्य हुन्छ? फाइदा के हुने?
इज्जत मार मर्यादा सबै समाजको र सबै जनताको देशको बच्छ,
देशको मर्यादा बच्छ, नेपाली जनताको इज्जत बच्छ, सुरक्षा हुन्छ।
बच्छ, इज्जत बच्छ, रक्षा पनि हुन्छ।
यो कारणले राज संस्था चाहियो।
राज संस्था
त्यसैका लागि आज आशीर्वाद र टीका पनि थाप्ने यो कुरा भन्ने हो, चाहियो भनेर भन्ने हो।
भन्ने हो।
राज संस्था फर्किनु पर्यो, आउनु पर्यो अगाडि भन्ने हो, भनि नै हाल्ने।
हो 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 हो।
देश बर्बाद भयो।
फेरि बस्छ।
अन्योलमा हामी बसिरहन चाहँदैनौँ। एउटा डिसिजन हामीलाई चाहिन्छ।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। भगवानको दर्शन गर्नु भगवान हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। बार्न सक्छु रिसर्न ठिकै ढोग्नु पाएन, ढोग्नु पाएन। हरिशरण मेरो राजा महाराज राजा हरि शरण। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो।
दाइ नमस्ते, कहाँबाट आउनुभयो तपाईँ?
नमस्ते, म बाह्रबाट आएको।
ए, आज विजयादशमीको चाहिँ एउटा पावन अवसरमा श्री 5 महाराधिराज सरकारसँग टीका लगाउनका लागि, आशीर्वाद लिनका लागि बारा जिल्लाबाट आउनुभयो।
हजुर हजुर हजुर
यो तपाईँले जुन एउटा चाहिँ आस्था दर्शाइराख्नु भएको छ, यो यसको मुख्य कारण चाहिँ के हो?
हजुर हजुर। कारण यो हो कि यो चाहिँ नै हाम्रा माननीय मन्त्रीहरू चाहिँ नि यिनी उहाँहरूको चाहिँ नि धेरै धेरै चाहिँ नि त्यो सताएर राख्नु भएको छ। त्यसले गर्दाखेरि हामी राजालाई चाहिँ हामी बिन्ती चढाएको छौँ। अब यस्तो यस्तो हामी भगवान्सँग हामी बिन्ती गरिरहेको छौँ कि कसरी राज संस्था आओस् कि जनतालाई सुविधा पाओस्। त्यसैले हामी यतिका
ए, राज संस्था अहिले चाहिँ गणतन्त्रमा मुलुक गएको छ, राज संस्थालाई राष्ट्रिय राजनीतिबाट बाहिर पारिएको छ, राजा राष्ट्रिय राजनीतिको निर्णायक कुनै भूमिकामा हुनुहुन्न। त यस्तो बेलामा तपाईँहरू आएर चाहिँ राजासँग के कुरा भनिराख्नु भएको छ? तपाईँलाई दुःख चाहिँ के हो र के भनिराख्नु भएको छ?
हाम्रो सबै सबै कुरोको दुःख छ।
सबै कुराको दुःख छ।
हजुर हजुर, सबै थोकको दुःख छ।
राज संस्था फर्कियो भने, राजाले यो देशको नेतृत्व लिए भने के ती दुःख, हाम्रा दुःख अन्त्य हुन्छन् भन्ने लाग्छ तपाईँ?
जनता अन्तै हुन्छ, सियोरै अन्त हुन्छ,
अन्त्य हुन्छ?
एकदम स्योर छ।
सियोर छ कि अन्त हुन्छ, त्यसमा दुई मत कुरै छैन।
त त्यसका निमित्त राज संस्था चाहिँ फर्किनु पर्यो।
हजुर सर, फर्किनु पर्यो।
फर्किनु पर्यो। तपाईँ तराई चाहिँ मूलमा हाम्रो तराई क्षेत्रमा राज संस्था भनेपछि निकै ठुलो चाहिँ आदर गर्ने, सम्मान गर्ने, इज्जत गर्ने, राज संस्था बेगर चाहिँ आफू असुरक्षित महसुस गर्ने समुदाय, त्यहाँ मुस्लिम समुदाय भन्नुहोस्, अरू अन्य समुदाय सबै धेरैले चाहिँ राज संस्थाप्रति निकै आस्था राख्छन्।
हजुर हजुर हजुर, सबै थोक
यसको खास कारण चाहिँ के हो?
कारण यो हो कि तपाईँको चाहिँ हामी जनतालाई चाहिँ तपाईँको न मल पुग्छ, यो यिनीहरू चाहिँ न कुनै चाहिँ तपाईँको राम्रोसँग चाहिँ विकास हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई राज संस्थै चाहिन्छ, किनभने राज संस्थामा तपाईँको सबै थोक चाहिने पाइन्छ, विकास पनि हुन्छ, सुरक्षा पनि हुन्छ।
राज संस्था सुरक्षा पनि हुन्छ,
अहिले चेलीबेटीको चाहिँ कुनै सुरक्षा छैन, जथाभावी चाहिँ मर्डर पनि भइरहेछ, तपाईँको चाहिँ बलात्कार पनि चलिरहेछ। हाम्रो ठुल्ठुलो नेताहरू पनि त्यस्तै गरिराख्नु भएको छ। तब जनताले उहाँको कार्यकर्ताहरू किन नगरोस्, त्यसले गर्दाखेरि हामी असुरक्षित भएर चाहिँ हामी त्यसैले राज संस्था चाहिन्छ।
राज संस्था चाहियो। राज संस्था भयो भने यी सबै समस्याहरूबाट मुलुकको सुरक्षा हुन्छ र नेपाली जनताको सुरक्षा हुन्छ।
सबै समस्या हल। हजुर हजुर हजुर,
र धेरै धेरै धन्यवाद दाइ तपाईँलाई।
नमस्कार।
नमस्कार दाइ, नमस्ते।
नमस्ते, रौतहटबाट आएको हरिन्दर राय यादव।
कहाँबाट आउनुभयो? रौतहटबाट। के नाम हजुरको? हरिन्दर राय यादव। यादवलाई त अनि राष्ट्रपति रामवरण यादव भएकै थिए, अनि फेरि राज संस्था चाहियो भने किन आउनुभयो?
हो, राज संस्था अब त
यादव राष्ट्रपति भएका थिए, फेरि तपाईँलाई राज संस्था चाहियो?
यो असलवादी अपराधी नेतालाई हामीको चाहना छैन। हामीको हिन्दू राष्ट्र राज संस्था पनि चाहन्छ।
राज संस्था भयो भने, हिन्दू राष्ट्र भयो भने, राज संस्था भयो भने के हुने तपाईँलाई फाइदा के हुने?
हिन्दू राष्ट्र इज्जत मार मर्यादा सबै समाजको र सबै जनताको देशको बच्छ,
देशको मर्यादा बच्छ, नेपाली जनताको इज्जत बच्छ, सुरक्षा हुन्छ।
बच्छ, इज्जत बच्छ, सुरक्षा पनि हुन्छ।
यो कारणले राज संस्था चाहियो।
राज संस्था
त्यसैका लागि आज आशीर्वाद र टीका पनि थाप्ने यो कुरा भन्ने हो, चाहियो भनेर भन्ने हो, राज संस्था फर्किनु पर्यो, आउनु पर्यो अगाडि भन्ने हो,
भन्ने हो।
हो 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 हो,
भनि नै हाल्ने। उहाँले के भनिदिएपछि चित्त बुझ्छ त?
कहाँ
राजाले अहिले तपाईँले त्यो भन्दा उहाँले त केही न केही त भन्नु होला।
हो गएर भन्छु
त के राजाले अहिले तपाईँले राज संस्था फर्किनु पर्यो, हाम्रो सुरक्षा भएन, देशको सुरक्षा भएन, राज संस्था फर्किनु पर्यो तपाईँले भन्दा राजाले केही त भन्नु होला होइन? तपाईँलाई चित्त बुझ्ने कुरा भन्नु होला, नबुझ्ने कुरा भन्नु होला, तर तपाईँ आफू चाहिँ म यो चाहिँ भन्छु भन्ने तपाईँको मनमा केही छ?
छ हिन्दू राष्ट्र राज संस्था आउनु पर्यो,
के भन्नुहुन्छ? हिन्दू राष्ट्र चाहियो, राज संस्था फर्किनु पर्यो, त्यसका लागि राजा अगाडि आउनु पर्यो, हामी साथ दिन्छौँ, त्यही भन्नुहुन्छ?
आउनु पर्यो, दिन्छ। हो हो हो, पक्का हो, हो हो।
पक्का हो आत्मैदेखि? ल, धेरै धेरै धन्यवाद।